सबैजनालाई नमस्कार। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज भने तपाईहरू समक्ष सशस्त्र प्रहरी जवान लिखित तयारी परीक्षा सम्बन्धीको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। सशस्त्र प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले आफ्नो पाठ्यक्रममा रहेर 100 पूर्णाङ्कको परीक्षा लिँदाखेरि 30 पूर्णाङ्कको विषय सशस्त्र प्रहरी सेवा सम्बन्धीबाट प्रश्न सोध्दछ, जुन प्रश्नहरू चाहिँ वस्तुगत प्रश्न रहने गर्दछ र जम्मा 15वटा प्रश्नहरू रहन्छ र प्रत्येक प्रश्नमा 2 अङ्क प्राप्त हुनेछ। 2 अङ्कको 15वटा प्रश्नहरू गरी जम्मा 30 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ। त्यही 30 पूर्णाङ्कको प्रश्नपत्रको नमुना प्रश्नपत्र तपाईहरू समक्ष मैले प्रस्तुत गरेर ल्याएको छु, जसले गर्दा आजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने परीक्षामा कस्ता खाले नमुना प्रश्नहरू आउँदछ र परीक्षामा सशस्त्र प्रहरी सेवाबाट आउने प्रश्नहरूको समाधान गर्नका निमित्त तपाई तयारी हुनका लागि आजको भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिन अनुरोध गर्दै आजको प्रस्तुतितर्फ म अगाडि बढ्दछु। आज भने भाइ बहिनीहरू, यो भन्दा अगाडिको मैले प्रस्तुत गरेको भिडियोमा एकजना भाइले कमेन्टमा, जो भाइ हुनुहुन्छ बसन्त बम, उहाँले 4 दिन अगाडिको मेरो भिडियोमा बाहिनीको सङ्केत, बाहिनी सङ्केत प्लिज दाई के हो भन्नु न सबै प्लिज भन्ने कमेन्ट छोड्नु भएको छ। यो कमेन्टलाई मैले निकै महत्त्वपूर्णका साथ हेरेर बसन्त बम भाइको बाहिनी सङ्केत प्लिज दाई भन्ने कमेन्टको प्रतिउत्तरको रूपमा प्रश्न नम्बर 1 मा मैले आजको प्रश्न तपाईहरू समक्ष लिएको छु र भाइलाई पनि, बसन्त भाइलाई पनि अवश्य जिज्ञासा मेट्ने मैले आशा लिएको छु। यस्तै तपाईहरूको मनमा लागेको खुल्दुली कमेन्ट बक्समा राखिदिनु भयो भने अवश्य पनि मैले भिडियोमा तपाईहरूको खुल्दुलीलाई मेटाउने प्रयास गर्नेछु। प्रश्न नम्बर 1 निकै महत्त्वपूर्ण थियो। सशस्त्र प्रहरी बल बाहिनीको सङ्केत के हो? अप्सन क ओ, अप्सन ख एक्स, अप्सन ग वाई, अप्सन घ जेड। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन ख एक्स जस्तो सङ्केत हुन्छ। त्यस्तै गरी आजको हामी दोस्रो प्रश्नतर्फ अगाडि बढौँ। दोस्रो प्रश्न, सशस्त्र प्रहरी जवान लिखित परीक्षा कति पूर्णाङ्कको हुन्छ? अप्सन क 100 पूर्णाङ्क, अप्सन ख 30 पूर्णाङ्क, अप्सन ग 120 पूर्णाङ्क, अप्सन घ 40 पूर्णाङ्क। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन क 100 पूर्णाङ्क। त्यस्तै गरी अब हामी तेस्रो प्रश्नतर्फ अगाडि बढौँ। तेस्रो महत्त्वपूर्ण प्रश्न यस प्रकार रहेको छ। सशस्त्र प्रहरी जवानको दर्जानी चिन्ह के हुन्छ? सशस्त्र प्रहरी जवानको दर्जानी चिन्ह के हुन्छ? अप्सन क कुममा रिबन, अप्सन ख कुममा एक फिता, अप्सन ग कुममा दुई फिता, अप्सन घ कुममा 3 फिता। यो निकै महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन क कुममा रिबन। त्यस्तै गरी आजको चौथो प्रश्न भाइ बहिनीहरूको लागि निकै महत्त्वपूर्ण हुनेछ। अब हामीले उक्त प्रश्न हेरौँ। प्रश्न नम्बर 4, सशस्त्र प्रहरी बलमा बिदा भन्नाले के बुझिन्छ? सशस्त्र प्रहरी बलमा बिदा भन्नाले के बुझिन्छ? अप्सन क सेवा, अप्सन ख अधिकार, अप्सन ग सुविधा, अप्सन घ नियम।
यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सुविधा। त्यस्तै गरी आजको पाँचौं प्रश्नतर्फ अगाडि बढौं। पाँचौं प्रश्न निकै महत्त्वपूर्ण छ। सशस्त्र प्रहरी बल स्थापना हुँदा कतिजना नेपाली सेना स्थानान्तरण भएको थियो? फेरि पनि प्रश्न एकपटक, सशस्त्र प्रहरी बल स्थापना हुँदा कतिजना नेपाली सेना स्थानान्तरण भएको थियो? अप्सन क 100 जना, अप्सन ख 110 जना, अप्सन ग 115 जना, अप्सन घ 120 जना। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 120 जना। जुन चाहिँ सशस्त्र प्रहरी बलको स्थापना भएको थियो जतिखेर चाहिँ नेपालमा माओवादी सशस्त्र युद्ध चलेको थियो, उक्त सशस्त्र युद्धलाई नियन्त्रण गर्नका लागि नेपाली सेनाबाट र नेपाल प्रहरीबाट जनशक्ति जम्मा गरेर मर्च गरेर सशस्त्र प्रहरी स्थापना भएको थियो। उक्त सशस्त्र प्रहरी बल स्थापना हुँदाखेरि चाहिँ 120 जना चाहिँ नेपाली सेनाबाट सशस्त्र प्रहरीमा स्व इच्छाले आउनु भएको थियो। उहाँहरू चाहिँ जम्मा 120 जना हो। भाइ बहिनीहरू, यो जानकारी दिँदै फेरि अर्को जानकारी दिन चाहन्छु। यदि तपाईहरू सशस्त्र प्रहरी जवानको लिखित परीक्षाको लागि अनलाइन लिखित तयारी कक्षा खोज्नु भएको छ भने मसँग तपाईले निशुल्क रूपमा अनलाइन कक्षा लिन सक्नुहुनेछ, जसको लागि मेरो वाट्सएप नम्बर रहेको छ 9852074075। यसमा सम्पर्क गरेर मसँग तपाईले निशुल्क अनलाइन क्लास लिन सक्नुहुनेछ र तपाईको परीक्षालाई मैले भरपूर सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अहिलेसम्म तपाईलाई कस्तो लागिरहेको छ? भिडियो राम्रो लागेमा एक लाइक गरिदिनु होला। एक लाइक किन नै गरिदिनु भने यो भिडियो तयार गरिरहँदाखेरि निकै मलाई मेहनत गर्नु परेको छ। मेरो उक्त मेहनतलाई सम्मान गरिदिन एक लाइक गरिदिनुहुन्छ भने म आभारी हुनेछु। र अहिलेसम्म तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आफ्नो मनमा लागेको मनको कुरा कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईको कमेन्टको मैले प्रतिउत्तरको रूपमा अर्को भिडियोमा वा कमेन्टमा नै जिज्ञासा मेटाइदिने प्रयास गर्नेछु। यति भन्दै अब छैटौं प्रश्नतर्फ हामी अगाडि बढौं। भाइ बहिनीहरूको लागि निकै महत्त्वपूर्ण छैटौं प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये गृह मन्त्रालय अन्तर्गत कुन पर्दछ? नम्बर अप्सन क नेपाली सेना, अप्सन ख सशस्त्र प्रहरी बल, अप्सन ग नेपाल प्रहरी, अप्सन घ ख र ग। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग घ, अप्सन घ ख र ग। त्यस्तै गरी आजको सातौं प्रश्न तर्फ हामी अगाडि बढौं। सातौं प्रश्न यस प्रकार रहेको छ। केन्द्रीय सुरक्षा समिति कति जनाको हुन्छ? केन्द्रीय सुरक्षा समिति कति जनाको हुन्छ? अप्सन क 6 जना, अप्सन ख 7 जना, अप्सन ग 8 जना, अप्सन घ 9 जना। सातौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 8 जना। अब त्यस्तै गरी आठौं प्रश्न भाइ बहिनीहरूको लागि निकै महत्त्वपूर्ण रहेको छ। महत्त्वपूर्ण आठौं प्रश्न यस प्रकार रहेको छ।
हालको गृह मन्त्रीको नाम के हो? ओम प्रकाश अर्याल अप्सन क, अप्सन ख रमेश लेखक, अप्सन ग भीम रावल, अप्सन घ महेश बस्नेत। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर क ओम प्रकाश अर्याल। भाइ बहिनीहरूलाई मैले यो पनि स्मरण गर्न चाहन्छु, यो खाले प्रश्न भनेको अस्थायी प्रश्नहरू हुन्। त्यस कारणले तपाईले लिखित परीक्षा दिन जानुभन्दा पहिले गृहमन्त्रीको नाम, गृह सचिवको नाम चाहिँ थाहा हुनुपर्दछ। आज मैले यो प्रश्न बनाइरहेको मिति हो 2082 साल मङ्सिर 12 गते। त्यस हुनाले आजको मितिमा ओम प्रकाश अर्याल नै हो, त्यसकारण अप्सन क सही हो। भाइ बहिनीहरूको लागि आजको नौौं प्रश्न यस प्रकार रहेको छ। अप्सन 9, सशस्त्र प्रहरी बलमा प्रदेश स्तरको कमान्डर कुन दर्जाको हुन्छ? अप्सन क एआइजी, अप्सन ख डिआइजी, अप्सन ग एसएसपी, अप्सन घ एसपी। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन ख डिआइजी। भाइ बहिनीहरू, भिडियो कस्तो लागिरहेको छ? अवश्य पनि मैले विश्वास गरेको छु भिडियो राम्रो लागिरहेको छ। मेरो उद्देश्य भनेको तपाईहरूको लिखित परीक्षालाई सहयोग पुगोस् र लिखित परीक्षामा तपाईले राम्रोसँग अङ्क प्राप्त गरेर सशस्त्र प्रहरी जवान तपाईलाई बनाउनु हो। त्यसकारण भिडियो राम्रो लागेमा एक लाइक गरिदिनु होला। मैले सशस्त्र प्रहरी जवान लिखित तयारी सम्बन्धीको अनलाइन क्लास तपाईहरूलाई प्रस्तुत गर्दैछु। उक्त अनलाइन क्लास मसँग निशुल्क रूपमा लिनका लागि वाट्सएप नम्बर 9852074075 मा सम्पर्क गरेर मसँग अनलाइन कक्षा निशुल्क रूपमा लिन सक्नुहुनेछ। यति भन्दै आजको दशौं प्रश्नतर्फ मैले तपाईहरूलाई लान चाहन्छु। दशौं प्रश्न यस प्रकार रहेको छ। एक तारा कुन दर्जाको दर्जानी चिन्ह हो? प्रश्न नम्बर 10, एक तारा कुन दर्जाको दर्जानी चिन्ह हो? अप्सन क सशस्त्र प्रहरी नायब निरीक्षक, अप्सन ख सशस्त्र प्रहरी निरीक्षक, अप्सन ग सशस्त्र प्रहरी सहायक निरीक्षक, अप्सन घ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक। यो निकै महत्त्वपूर्ण प्रश्नको सही उत्तर तपाई र मैले चेक गरौँ। तपाईले मनमा नै सोचिसक्नु भएको होला। आजको दशौं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सशस्त्र प्रहरी सहायक निरीक्षक। त्यस्तै गरी आजको 12औं प्रश्न भाइ बहिनीहरूलाई प्रस्तुत गर्न चाहन्छु। सरी, 11औं प्रश्न। 11औं प्रश्न यस प्रकार रहेको छ। गणको गणपति कुन दर्जाको हुन्छ? प्रश्न नम्बर 11, गणको गणपति कुन दर्जाको हुन्छ? अप्सन क सशस्त्र प्रहरी उपरीक्षक, अप्सन ख सशस्त्र प्रहरी निरीक्षक, अप्सन ग सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, अप्सन घ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक। यो महत्त्वपूर्ण प्रश्नको सही उत्तर रहेको छ अप्सन क सशस्त्र प्रहरी उपरीक्षक। गणपति भनेको कुन दर्जा रहेछ? सशस्त्र प्रहरी उपरीक्षक। यो महत्त्वपूर्ण प्रश्नका साथ अब हामी 12औं प्रश्नतर्फ अगाडि बढौँ। 12औं प्रश्न यस प्रकार रहेको छ। एपीएफ को पुरा रूप के हो? प्रश्न नम्बर 12, एपीएफ को पुरा रूप के हो? अप्सन क आर्म पर्सन फोर्स, अप्सन ख आर्म पुलिस फोकस, अप्सन ग आर्म पुलिस फोर्स, अप्सन घ आर्म पुलिस फर्म। यो महत्त्वपूर्ण 12औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ग आर्म पुलिस फोर्स। कम्तीमा तपाई हामीले सशस्त्र प्रहरीलाई अङ्ग्रेजीमा के भनिन्छ त भन्ने कुरा थाहा पाउनुपर्छ। अङ्ग्रेजीमा सशस्त्र प्रहरी बललाई आर्म पुलिस फोर्स भनिन्छ, जसको सर्टकट रूप हो एपिएफ। अब हामी 12औं प्रश्नपछि 13औं प्रश्नतर्फ अगाडि बढौँ। तपाईँको जिज्ञासा के होला? 13औं प्रश्न कस्तो होला? प्रश्न नम्बर 13, बोर्डर आउटपोस्ट बीओपी को कार्यालय प्रमुख कुन दर्जाको हुने व्यवस्था रहेको छ? प्रश्न नम्बर 13, बोर्डर आउटपोस्ट बीओपी को कार्यालय प्रमुख कुन दर्जाको हुने व्यवस्था रहेको छ? अप्सन क सशस्त्र प्रहरी उपरीक्षक, अप्सन ख सशस्त्र प्रहरी निरीक्षक, अप्सन ग सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, अप्सन घ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक। 13औं प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सशस्त्र प्रहरी निरीक्षक, भनेको बीओपी कार्यालय प्रमुख भनेको इन्सपेक्टर रहेछ। भने आजको 14औं प्रश्नतर्फ हामी अगाडि बढौँ। 14औं प्रश्न यस प्रकार रहेको छ, हाल लागू भइरहेको सशस्त्र प्रहरी नियमावली कुन हो? प्रश्न नम्बर 14, हाल लागू भइरहेको सशस्त्र प्रहरी नियमावली कुन हो? अप्सन क सशस्त्र प्रहरी नियमावली 2058, सशस्त्र प्रहरी नियमावली 2070 ख, अप्सन ग सशस्त्र प्रहरी नियमावली 2072, अप्सन घ सशस्त्र प्रहरी नियमावली 2064। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सशस्त्र प्रहरी नियमावली 2072। अब आजको अन्तिम प्रश्न 15औं प्रश्नतर्फ हामी अगाडि बढौँ। भाइ बहिनीहरूको लागि अन्तिम प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 15, हाल नेपाल अधिराज्यभरि सशस्त्र प्रहरी बल बाहिनी कतिवटा रहेका छन्? फेरि प्रश्न एकपटक, प्रश्न नम्बर 15, हाल नेपाल अधिराज्यभरि सशस्त्र प्रहरी बल बाहिनी कतिवटा रहेका छन्? अप्सन क 12वटा, अप्सन ख 11वटा, अप्सन ग 10वटा, अप्सन घ 9वटा। यो प्रश्नको सही उत्तर पक्कै पनि मनमनै मनन गरिसक्नु भएको होला। तपाईँको मनको कुरा, तपाईँको मनको प्रश्न र आजको प्रश्नको उत्तर मिले त? अवश्य मिल्नुपर्छ। आजको 15औं प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 9वटा। नेपाल अधिराज्यभरि 12वटा सशस्त्र प्रहरीको बाहिनी छन् भन्ने कुरा हामीले आजको अन्तिम प्रश्नमा बुझेका छौँ। भाइ बहिनीहरू, फेरि तपाईँहरूलाई एकपटक स्मरण गराउन चाहन्छु। सशस्त्र प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले आफ्नो पाठ्यक्रमको अधीनमा रहेर सशस्त्र प्रहरी बलको सेवा सम्बन्धीबाट 30 पूर्णाङ्कको 15वटा वस्तुगत प्रश्न सोध्नेछन्, जसको प्रत्येक प्रश्नको 4वटा विकल्प हुन्छ र 4वटा विकल्प मध्ये हामीले सही विकल्प हाम्रो उत्तर पुस्तिकामा लेख्न सकेमा हामीले अङ्क प्राप्त गर्न सक्दछौँ। फेरि पनि नि प्रत्येक प्रश्नको 4वटा विकल्प हुन्छ। हामीले 4वटा विकल्प मध्ये सही विकल्प उत्तर पुस्तिकामा लेखेर नम्बर प्राप्त गर्यौँ भने हामीलाई सशस्त्र प्रहरी जवान बन्न सजिलो हुनेछ। र अन्तिममा म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस् र मैले सशस्त्र प्रहरी जवान अनलाइन क्लास सञ्चालन गर्दैछु, जसको लागि तपाईहरूले 9852074075मा वाट्सएप गरेर मसँग सम्पर्क रहेर अनलाइन क्लास लिन सक्नुहुनेछ। यही भन्दै फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।